नियतिले हामीलाई छुटायो।
हामीलाई छुटायो।
कमला बाझी छैन, डाक्टरलाई भनेर हामीले बाझी भए कि भनेको हो।
कमलाले रामलाई डिभोर्स दिनको लागि कानुनी प्रक्रिया अघि बढाउने अनि मुनालाई एकदमै धेरै गाली गर्दै कुटेर कमला उक्त घरबाट निस्किन लाग्दै गर्दाखेरि त्यहाँ मुनाको आमा आइपुगेकी छिन्। हो दर्शकवृन्द, दुर्गा आएर कमलालाई अँगालो हालेकी छिन्। के अब दुर्गा आमाले कमलालाई माया गरेको जस्तो गरेकी हुन् त? कि कतै आफ्नी छोरी मुनाले उक्त घरमा स्थान अनि रामको जिन्दगीमा स्थान पाउने भइन् भनेर एकदमै खुसी हुँदै अँगालो हालेकी हुन् त? अब वास्तवमा के हुने हो त? यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, कुनै पनि हालतमा कमला अनि राम छुट्नु हुँदैन भन्नेहरूले यस भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्टमा राम र कमला भनेर लेखिदिनु होला। हो दर्शकवृन्द, आजको यस भिडियोमा तपाईँ अन्तिमसम्म रहनुभयो भने अबको आउँदो बुहारी सिरियलमा के हुन्छ त? के अब कमलाले राम अनि मुनालाई छोडेर जाने हुन् त? के कमलाले साँच्चैकै मुना अनि रामलाई त्यस्तो घृणाको व्यवहार गर्न थालेकी हुन् त? यो सबै थाहा पाउनु हुनेछ, त्यसैले अन्तिमसम्म रहनुहोला। हो दर्शकवृन्द, तपाईँहरूले पनि बुहारी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नु भयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईँहरूको मन एकदमै दुखी भएको होला। दर्शकवृन्द, तपाईँहरूको मन यस कारणले एकदमै दुखी भएको होला कि अब भने कमलाले उक्त घर छोडेर राम अनि मुनाको उक्त जिन्दगीबाट कमला सधैँको लागि छुट्टिने भएकी छिन्। हो दर्शकवृन्द, उक्त कुराले तपाईँ हाम्रो मन एकदमै दुखी रहेको होला। दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त भन्ने विषयको छलफल गर्नेछु। दर्शकवृन्द, अब कमला बाझी हुने भए पछाडि रामको सबै परिवार भेला भएर एक आपसमा निकै दुखी भइरहेका छन्। हो दर्शकवृन्द, कमला पनि एकदमै दुखी भइरहेकी छिन्। दर्शकवृन्द, रामले विभिन्न कुराहरू व्यक्त गर्दै जुन परिवार अनि घरको लागि आफ्नो जन्म दिने बा आमालाई कमलाले छोडेर आइन्, आज त्यही परिवारले कमलाको जिन्दगी उजाडियो भन्दै विभिन्न कुराहरू व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि कमलाले पनि एकदमै भावुक भएर सबै कुरा व्यक्त गर्दै आफूबाट सन्तान नहुने भए पछाडि आफू रहनुको कुनै पनि अस्तित्व नभएको अनि जिन्दगीको कुनै अर्थ नभएको कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि मुनाले कमलालाई सम्झाउँदै जे हुनु भइसक्यो अब उक्त कुरामा चिन्ता नलिनु, कमलाबाट सन्तान नभएर के भयो त, मुनाबाट त हुन्छ नि, अब हामीले बितेको कुरालाई लिएर केही पनि गर्न सकिँदैन भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि मुनाको उक्त कुरालाई सुनेर रामको बुवाले पनि मुनाकै समर्थन गर्दै रामलाई आफ्नो वंशलाई अगाडि बढाउनको लागि सल्लाह व्यक्त गरेका छन्। हो दर्शकवृन्द, उक्त कुरामा कमला कति पनि मन्जुर भएकी छैनन्। हो दर्शकवृन्द, मुनाबाट जन्मिने सन्तानले भोलिको दिनमा मलाई राम्रो गर्छ भन्ने कुनै पनि ग्यारेन्टी छैन भन्दै विभिन्न कुराहरू व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि रामले पनि कमलाको उक्त कुरालाई समर्थन गर्दै हो मुनाबाट जन्मिने सन्तानले भोलिको दिनमा कमलालाई राम्रो गर्छ भन्ने कुनै पनि ग्यारेन्टी छैन, त्यसैले जसरी कमला बाँझो रहन्छन् त्यसै गरी म पनि कहिले पनि सन्तान जन्माउँदिन अनि म चाँडै नै परिवार नियोजन गर्छु भन्ने कुरा व्यक्त गर्दै राम त्यहाँबाट उठेर हिँडेका छन्। हो दर्शकवृन्द, कमलाको खुसीको लागि अनि कमलाले हिजोको दिनमा उक्त परिवारले दिएको पीडाको कारणले गर्दा आज कमलाको उक्त जिन्दगी अन्धकार हुँदै गर्दाखेरि रामले आफ्नो जिन्दगीमा उज्यालोपन नल्याउने चाहना त सायद तपाईँहरूलाई पनि निकै मन परी होला। हो दर्शकवृन्द, रामले कमलालाई साँच्चै माया गर्दा रहेछन् भन्ने कुरा त सायद तपाईँहरूलाई पनि हिजोको दिनमा पनि लागेकै थियो, आज पनि लागेकै होला। दर्शकवृन्द, उता रामको बुवाले हिरा दाईलाई भेटेर सबै कुरा व्यक्त गरेका छन्।
दर्शकवृन्द, अनि हिरा दाईले पनि रामको बुबाको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि अब उक्त घरमा कमला घाँडो बनेर बस्नु राम्रो होइन, कि त रामभाइले कमलालाई सम्झाएर आफ्नो वंश मुनाबाट अगाडि बढाउनु पर्यो, कि त आफ्नो र मुनाको जिन्दगीबाट कमलालाई निकाल्नु पर्यो भन्ने कुरा व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, त्यसरी आफ्नो बुवा र हिरा दाई बिचमा भएको ती सबै कुरा कमलाले सुनिरहेकी छिन्। दर्शकवृन्द, ती सबै कुरा सुने पछाडि कमलाको मन एकदमै दुखेको छ। हो दर्शकवृन्द, मुनाले पनि आफ्नो श्रीमान र दिदी कमलाको उक्त खुसीलाई हेरेर आफ्नो खुसीलाई त्यागेकी छिन् अनि रामलाई सबै कुरा व्यक्त गर्दै आफूले कुनै पनि सन्तान नखोज्ने कुरा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, राम र मुना त्यसरी अँगालोमा बाँधिएर एकअर्कामा कुराकानी गरिरहेको उक्त दृश्य देख्दै गर्दाखेरि कमला एकदमै भावुक भएकी छिन् अनि आफू उक्त घरमा धेरै समय रह्यो भने राम र मुनालाई गाह्रो हुने कुरा पनि कमलाले मनमनमै व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि मुनाले कमलालाई बोलाउँदै गर्दाखेरि कमला एकदमै फरक तरिकाले प्रस्तुत भएकी छिन्। हो दर्शकवृन्द, त्यसरी कमला त्यस्तो व्यवहार देखाइसके पछाडि राम पनि कमलालाई सम्झाउनको लागि गएका छन्। हो दर्शकवृन्द, अनि कमला भित्र गएर एकदमै रोइरहेकी छिन्। हो दर्शकवृन्द, जुन घरले कमलाको उक्त जिन्दगी सधैँको लागि बाँझोपना अनि बिरङ्गी बनाइदियो, आज उक्त घरलाई दोष नदिएर गाउँका सबै व्यक्तिहरूले केवल कमलालाई मात्र दोष दिइरहेको कुरा पनि कमलाले आफ्नो श्रीमान रामसँग व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि रामले सबै कुरा सम्झाएर कमलालाई कहिले पनि आफूले जिन्दगीभर मायाको कमी हुन नदिने कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि उक्त कुरालाई प्रमाणित गर्नको लागि आफूले चाँडै नै परिवार नियोजन गर्ने कुरा पनि रामले बताएका छन्। दर्शकवृन्द, जब बिहान हुन्छ, बिहान भइसके पछाडि रामको बुवा एका बिहानै रामसँग आएर आफ्नो वंशलाई जसरी भए पनि अगाडि बढा, अब तैँले भावनामा बगेर निर्णय गर्नु हुँदैन, दिमागले सोचेर अगाडि बढ्नुपर्छ भन्दै विभिन्न कुराहरू व्यक्त गर्दै गर्दाखेरि उक्त सबै कुराहरू कमलाले सुनिरहेकी हुन्छन्। हो दर्शकवृन्द, त्यसरी सबै कुरा सुन्दै गर्दाखेरि कमला एकदमै दुखी भएकी छिन्। दर्शकवृन्द, अनि राम, हिरा दाई र रमेश एकअर्कामा कुराकानी गर्दै गर्दाखेरि रमेशले पनि कुनै पनि हालतमा रामलाई आफ्नो वंश अगाडि बढाउनुपर्छ अनि आफ्नो जिन्दगीबाट कि त कमलालाई निकाल्नुपर्छ कि त कमलालाई सम्झाएर तिमीले आफ्नो वंशलाई मुनाबाट अगाडि बढाउनुपर्छ, त्यसरी तिम्रो र मुनाको जिन्दगीमा कमला घाँडो बनिएर बस्नु हुँदैन भन्ने कुरा व्यक्त गरेका सबै कुरा कमलाले सुनिरहेकी हुन्छन्। हो दर्शकवृन्द, त्यस्ता कुराहरू सुन्दै गर्दाखेरि कमला एकदमै दुखी भएकी छिन्। तर दर्शकवृन्द, रामले रमेश दाईको उक्त कुरालाई प्रतिकार गर्दै कुनै पनि हालतमा आफूले कमलाको उक्त जिन्दगी अँध्यारो बनाएर आफ्नो वंशलाई अगाडि नबढाउने अनि आफूले जिन्दगीभर कमलालाई माया गरेर कमलालाई एउटै राम्रो व्यवहार गरिरहने कुरा पनि व्यक्त गरेर ऊ त्यहाँबाट निस्किएका छन्। हो दर्शकवृन्द, आफ्नो श्रीमानको उक्त कुरा सुन्दै गर्दाखेरि कमलाको आँखाभरि आँसु भएको छ। दर्शकवृन्द, बिचरी कमलालाई त त्यति मात्र कहाँ हो र, उता मालतीले पनि विभिन्न कुरा गरेर कमलाको उक्त मन दुखाइरहेकी छिन्। हो दर्शकवृन्द, मालतीले कमलालाई अलक्षिणीको उपनाम जोडेर विभिन्न कुरा गर्दै अन्य कुराहरू गरिरहेकी छिन्। दर्शकवृन्द, त्यसरी मालतीले त्यस्ता अनावश्यक कुराहरू अनि सबै दोषहरू कमलालाई लगाउँदै गर्दाखेरि कमलाले केही पनि प्रत्युत्तर दिन सक्दिनन् अनि कमला एकदमै निराश भएर घर आएकी छिन्। हो दर्शकवृन्द, समाजले भनेका त्यस्ता कुराहरू सुन्दै गर्दाखेरि कमलाको उक्त मन एकदमै चिरिएको हुन्छ। दर्शकवृन्द, अनि कमला भक्कानिएर रुँदै गर्दाखेरि सुशीलाले के भयो भनेर सबै कुरा सोधेकी छिन्। दर्शकवृन्द, सुशीलाले पनि सबै कुरा सम्झाइसके पछाडि अब तपाईँबाट सन्तान सम्भावना छैन भन्दैमा रामदाईले आफ्नो वंशलाई रोक्नु पनि त भएन नि भन्ने कुरा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, कमलाले वास्तवमा मुनालाई आफ्नो बहिनी नमानेर सौतेनी नै मानेको, तर समाजको लागि मात्र ती सबै क्रियाकलाप गरेको भन्दै विभिन्न कुराहरू व्यक्त गरेकी छिन्। अनि त्यसरी आफ्नो सन्तान नहुनुमा राम एकदमै ठुलो अपराधी अनि मुना उता भएर आउनु पनि एकदमै ठुलो कारण हो भन्ने कुरा पनि कमलाले व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि कमलाले एकदमै फरक कुरा गरेर अब कुनै पनि हालतमा मुना र रामसँग बस्न नसक्ने अनि उनीहरूसँग छुटिने कुरा व्यक्त गरेर अब यदि रामले ढिला गरेको खण्डमा कमलाले हदपार गर्ने कुरा व्यक्त गरेर एकदमै बोल्ड डिसिजन दिएर कमला त्यहाँदेखि भित्र गएकी छिन्। हो दर्शकवृन्द, कमला त्यहाँबाट भित्र गएकी छिन्। हो दर्शकवृन्द, कमलाले त यो सबै राम अनि मुनालाई नजिक बनाउनको लागि मात्र गरेकी हुन्। भित्र गएर कमला एकदमै टुटेकी छिन्। दर्शकवृन्द, कमलाको यस्तो त्याग देखेर सायद तपाईँहरूको आँखाबाट पनि निकै आँसु आएको होला। हो दर्शकवृन्द, अनि एका बिहानै कमला उक्त घरबाट निस्किन खोजेको देखेर मुनाले कहाँ जान लाग्नु भएको भन्दै सबै कुरा कमलालाई सोधेकी छिन्। हो दर्शकवृन्द, अनि कमलाले पनि रामलाई आफूले छोडेको प्रमाणपत्र बनाउनको लागि स्थानीय तहमा हिँड्न आँटेको कुरा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, उक्त कुरा सुने पछाडि मुनाले विभिन्न कुराहरू व्यक्त गर्दै कुनै पनि हालतमा कमलालाई उक्त घरबाट जान नदिने कुरा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि त्यही बेला सुशीलाले कमला भाउजूलाई पनि सम्झाएकी छिन्। दर्शकवृन्द, तर कमलाले एकदमै रिसाउँदै मुनामाथि हात उठाएर मुनालाई कुटेकी छिन् अनि मुनालाई गाग्रीको पानी खनाइदिएर त्यहाँबाट रिसाएर हिँड्न लाग्दै गर्दाखेरि त्यही बेलामा मुनाको आमा दुर्गा आएकी छिन्। दर्शकवृन्द, अब भने बुहारी सिरियलमा निकै बवाल हुने देखिएको छ। अब के के होला त यो सबै जान्नको लागि अर्को भागको प्रतीक्षा गर्नै पर्ने हुन्छ। तबसम्म अर्को भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।